हेलो एभ्रिवान, स्वागत छ तपाईलाई मेरो YouTube channel maths time with Sagar राईमा। म आज फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा। सो आज भनेको मैले सर्कलसँग रिलेटेड क्वेसन लिएर आएको छु। यो विशेष गरी क्लास 9 को स्टुडेन्ट्सहरूको लागि क्वेसन रहेको छ। So without any delay let's get started. हाम्रो क्वेसनमा यहाँ के दिएको छ भने in a circle with center O भनेको यो हाम्रो एउटा सर्कल दिएको छ जसको सेन्टर चाहिँ कति हो, ओ हो। अनि AB is equal to 16 centimeter भनेर दिएको छ। एबी कति छ, 16 centimeter and OP is perpendicular to AB भनेर दिएको छ है। यो क्वेसनमा एउटा कुरा मिसिङ छ, यहाँ ओपी पनि 6 सेन्टिमिटर दिएको हुन्छ है। ओपी कति दिएको हुन्छ, 6 सेन्टिमिटर दिएको हुन्छ, छुटेको रहेछ यो। अनि त्यसपछि अब यहाँ क्वेसनमा के भनेको छ भने write the relation between AP and PB भनेको छ। सो हामीले के गर्ने हो भने relation between AP and PB भनेको के हुन्छ त, AP is equals to PB हुन्छ। किन भन्दाखेरि चाहिँ यदि हाम्रो यो ओपी र एबी पर्पेन्डिकुलर छ भने है, since OP is perpendicular to AB भनेर लेख्दा हुन्छ। यदि हाम्रो सेन्टरबाट ड्र गरेको लाइन कर्डसँग पर्पेन्डिकुलर छ भने के हुन्छ त, एपी र पिबी इक्वल हुन्छ है। सो याद राखौँ। अनि त्यसपछि सेकेन्ड नम्बरमा के भनेको छ भने find the length of AP भनेको छ। अब एपीको मेजरमेन्ट चाहियो भने चाहिँ अब मैले भनिहालेँ एपी र पिबी के हुन्छ, इक्वल हुन्छ है। यो दुइटै इक्वल भयो भने टोटल हाम्रो 16 छ भने दुइटै कति हुन्छ त, हाफ हाफ हुन्छ, यो 8 र 8 हुन्छ, अनि मात्र इक्वल हुन्छ। सो लेन्थ अफ एपीको लागि चाहिँ हामीले के गर्ने हो भने यहाँनिर AP equals to half of AB भनेर लेख्दा हुन्छ, एबी कर्ड भनेर लेख्दा हुन्छ। अनि रिजन लेख्नु पर्दाखेरि चाहिँ के लेख्नु पर्दा हामीले since OP is perpendicular to AB भनेर लेख्दा हुन्छ। जसरी मैले यहाँ रिलेसन भने AP is equals to PB हैन, जस्तो एपी र एबी को रिलेसन पनि के हुन्छ त हाम्रो AP is half of AB हुन्छ क्या, यदि यहाँ पर्पेन्डिकुलर हो भने। यो दुइटै इक्वल भयो हुनुको मतलब के हो त, यो एबी को चाहिँ एपी के हुन्छ त, हाफ हुन्छ है। सो नेक्स्ट क्वेसनतिर जाउँ। अब सी नम्बरमा चाहिँ हामीलाई के भनेको छ, रेडियस निकाल्न भनेको छ। सो रेडियसको लागि अब हामीले के गर्नु पर्यो त, यहाँनिर पहिला हामीले यो लाइनलाई जोइन गर्ने यसरी है। जोइन गरेपछि यो ओए भनेको सेन्टरदेखि सर्कमफरेन्समा टच गरेको लाइन हाम्रो रेडियस हो। सो ओए निकाल्नको लागि हामीले यो ट्राइङ्गल ओपिए कुन ट्राइङ्गल हो त, यो राइट एङ्गल ट्राइङ्गल हो। यो राइट एङ्गल ट्राइङ्गल हामीले सल्भ गर्दा हुन्छ। यो 16 छ भने यो कति आयो हाम्रो एपी 8 सेन्टिमिटर आयो। अब 8 सेन्टिमिटर र 6 सेन्टिमिटर थाहा छ भने यो राइट एङ्गलको अपोजिट के हुन्छ, हाइपोटेनियस हुन्छ हैन। सो अब हामीले यो सल्भ गर्ने। सो म यहाँ अलिकति फिगर बनाइदिन्छु। यहाँनिर हाम्रो ओ दिएको छ, यहाँ पी दिएको छ, अनि यहाँ के दिएको छ, ए दिएको छ। यो 8 सेन्टिमिटर छ, यो 6 सेन्टिमिटर छ, अनि यो हाम्रो पर्पेन्डिकुलर छ। अब हामीलाई ओए निकाल्नु पर्यो। सो ओए भनेकै हाम्रो के हो, रेडियस हो। फर्मुला के हुन्छ त, root under OP square plus AP square हुन्छ है। हाइपोटेनियस हो, त्यसैले 90 डिग्रीको अपोजिट हाइपोटेनियस हुन्छ, त्यसैले हामीले यो दुइटैलाई स्क्वायर गरेर प्लस गर्नुपर्छ। सो 6 सेन्टिमिटरको स्क्वायर प्लस 8 सेन्टिमिटरको स्क्वायर गर्ने, ठिक छ। अनि त्यसपछि 6 को स्क्वायर भनेको 36 सेन्टिमिटर स्क्वायर, 8 को स्क्वायर भनेको 64 सेन्टिमिटर स्क्वायर, एड गर्दा 100 सेन्टिमिटर स्क्वायर हुन्छ। अनि यो भनेको कति आयो त, 10 सेन्टिमिटर आयो। यही क्वेसनमा हामीलाई फाइन्ड डायमिटर पनि भनौँ भने डायमिटर निकाल्नु पर्यो भने चाहिँ के गर्ने, सोधेको त छैन, त्यही पनि मैले सिकाइदिएको है, बुझाइदिएको, कहिलेकाहीँ सोध्न सक्छ। डायमिटर भनौँ भने चाहिँ रेडियसको ठ्याक्कै डबल हुन्छ। सो 2r गर्ने अनि 2 इन्टु 10 सेन्टिमिटर गर्दा कति आयो त, 20 सेन्टिमिटर आयो। त्यसै गरी डी नम्बरमा चाहिँ हामीलाई फाइन्ड the circumference भनेको छ। अब सर्कमफरेन्स अफ सर्कलको फर्मुला के हो त हाम्रो 2 पाई आर हो। अनि 2 इन्टु पाई भनेको 22/7 इन्टु रेडियस कति आयो त हाम्रो 10 सेन्टिमिटर आयो है। अनि कति हुन्छ त, 440/7 सेन्टिमिटर हुन्छ। क्यालकुलेटर युज गरेर हामीले एन्सर निकाल्न सक्छौँ। कति आउँछ त, 440 डिभाइड बाई 7 कति आयो त 62.85। सो हाम्रो एन्सर भनेको कति आयो त 62.85 centimeter आयो। सो होप यो क्वेसन तपाईहरुले हेरेर हैन, यो भिडियो हेरेर यस्तो खाले क्वेसनहरू अवश्य पनि गर्न सक्नुहुनेछ। भिडियो राम्रो लागे यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल नोटिफिकेसन अन गर्न नबिर्सिनु होला। हस् त आजलाई यति नै। See you in the next video. Thank you.